जवानीमा त हट भइहाल्छ नि मान्छे यार। तपाईँ हट हुन्थेन जवानमा? अहिले छ कि छैन? अनि त्यस्तो जवानीमा त्यस्तो चिज भएन भने त लाइफ मजै आएन नि, लाइफ त डार्क भइहाल्छ नि। अलिकति इमोसनल अलिकति त्यस्तो चाहिन्छ नि, हट पनि चाहिन्छ। अनि पो जिन्दगीमा केही गरौँ जस्तो लाग्छ। ग्ल्यामर भनेको त ग्ल्यामर बिना त लाइफै छैन नि। हेर रमाइलो लाग्छ, वाह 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 गर्नु पऱ्यो, छी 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 गर्नु भएन। र जबरजस्ती अडियन्सलाई मजा आउँछ भनेर हामी केही ठोसेको छैन,
त्यो रोमान्स कुराकानी गर्ने हो भने तपाईँको बढी कोसँग हुन्छ खास?
त्यो त भन्न मिल्दैन।
सायद सत्य हुनसक्छ, नहुन पनि सक्छ, के के जेको चित्त दुखाइ छ भन्ने कुरा आएको थियो, के हो?
यस्तो हेर्नुहोस्, जवाब म दिन्छु होइन,
पहिला पहिला त यतामा सोध्छु है।
होइन दाइले
एज अ प्रड्युसर पनि म यसको एन्सर चाहिँ मसँग छ।
दाइले अघि भनेको कुरालाई चाहिँ मैले एकदमै सहमति जनाउँदै लुकाइएको हो होइन। यस्तो हुन्छ, प्रमोसनलहरू विभिन्न तरिकाले गर्न सकिन्छ, यसलाई चाहिँ हामीले यो तरिकाले नै अगाडि बढाऊँ।
दर्शक नमस्कार, आर्टिस्ट खबर.कमको यो फरक श्रृङ्खलामा आज हामी फरक आर्टिस्टसँगै छौँ। चलचित्र ऐश्वर्य नजिकै छ, ऐश्वर्य तपाईँको हल हलमा आउँदैछ, हेर्न जानुहोला भन्दै यसै चलचित्रका मुख्य नायक नायिका हामीसँग हुनुहुन्छ रमेश उप्रेती अनि केकी अधिकारी। उहाँलाई स्वागत गरौँ, दुवैजनालाई स्वागत छ।
Thank you, नमस्ते।
Thank you.
ऐश्वर्यको चर्चा धेरै भयो, तर रमेश दाईसँग यसरी केकीलाई देखेको थिएन, पहिलोपटक सायदै देखेँ मैले। कता हराउनु भएको थियो पहिला अहिलेसम्म?
यहीँ थिएँ, तर प्रमोसनल मटेरियल बाहिरिएपछि मात्रै मलाई यसरी बाहिर लिएर आउने हाम्रो त्यसै हामीले फर्मेटै जस्तो बनाएको थियौँ, त्यो हिसाबमा चाहिँ अहिले यहाँ छु।
यो खास किन हो यो केकी अधिकारीलाई अगाडि नल्याएर अलिअलि पछाडि पछाडि खास यो
कुनै पनि महत्त्वपूर्ण चिजलाई चाहिँ अलिक महत्त्वपूर्ण साथसाथै अलिकति जो चासोको जसलाई खोजिन्छ नि उसलाई अलिक लुकाउँदा मजा आउँछ कि। अनि उसलाई लुकाएर त खोजियो नि, अर्को कसैलाई लुकायो भए त खोजिन्थेन। तर के केलाई लुकाउँदा अडियन्सले अथवा दर्शकले अथवा तपाईँहरू जस्तो मिडियाकर्मीले खोज्नुभयो। हाम्रो चाहिँ स्ट्राटेजी पनि यही हो कि उहाँ खोइ के के त्यो जे रुमर आओस्, कन्ट्रोभर्सी आओस्, ताकि त्यो ऐश्वर्य थाहा हुन्छ। बाँकी त जे हो त्यो त फाइनली बाहिर आइ नै हाल्छ।
लुकाएका छौँ चाहिँ भन्ने होइन, तर कहिले ल्याउँछौँ भन्ने चाहिँ नभन्ने। ओके, अनि आज कुराकानी गरिरहँदाखेरि केकीजीलाई देखियो तर दिपिकाजीलाई देखिएन फेरि खास यो कि उहाँलाई पनि आज पनि लुकाइयो?
एउटा म्यानभित्र कतिवटा तरबार राख्ने, एउटै तरबार ठिक छ नि त होइन। त्यस कारण दुईवटा केटीको बिचमा म हिरोलाई गाह्रै हुन्छ। त्यस कारण एकजना मात्रै होइन, हामीले बोलाउनु खोजेका थियौँ, तर फेरि सोच्यौँ आज के केलाई मात्रै ल्याउँ। मिडियामा एकचोटि के केको मात्रै पनि कुराहरू बाहिर आओस्, म के के अनि प्रशान्तजी, किनभने दिपिका त अलरेडी धेरै भइसक्यो। अनि फेरि अब चाहिँ हामी आज के के रहेछ मात्रै हामीले स्ट्राटेजी बनायौँ, पछि चाहिँ हामी फेरि अब कम्बाइनमा नै हामी त्यसरी प्रस्तुत हुन्छौँ मिडियामा।
जस्तो चलचित्र ऐश्वर्यको दुई नायिका केकी र दिपिकाजी एकैचोटि अहिलेसम्म भेट्नु भएको छ, यो कुनै इन्टरभ्यू कुनै कुराकानीमा सायद देखिनु भएको छैन कि?
फिल्मको यो प्रमोसनल मटेरियलको बेलामा त हाम्रो स्ट्राटेजी नै हो हामी त्यसरी अगाडि नलिएर आउने भन्ने। अब तर अबको फेजमा चाहिँ फेरि दाइले भनेको जस्तै सँगै एउटा टिम पनि आउँछौँ, कुनैमा फेरि म र दिपिका मात्र आउनु पनि सक्छौँ। हजुर, त्यसरी प्लान छ हाम्रो।
अब रमेशजीसँग कुराकानी गरौँ। दुई नायिका अब भित्र ट्रेलर हेरिरहँदाखेरि होइन, अब माया प्रेमको कुरा त छँदैछ, यो बढी भन्छ नि यो सिम्पल भाषामा भन्यो भने रोमान्स, दुई हिरोइनीसँगै हिरोको रोमान्स भन्ने कुराकानी गरिन्छ। त्यो रोमान्स कुराकानी गर्ने हो भने तपाईँको बढी कोसँग हुन्छ खास?
त्यो त भन्न मिल्दैन होइन। त्यो चाहिँ अलिकति सिनेमामा दुईवटा नायिका भएपछि इन्ट्रेस्टिङ हुँदो रहेछ भन्ने कुरा चाहिँ ऐश्वर्यमा गएपछि थाहा हुन्छ। अलिकति फरक छ, तर यो यसमा चाहिँ कोसँग बढी रोमान्स गरेको छु कोसँग कम भन्नु चाहिँ मिल्दैन, किनभने त्यो भन्नु भनेको लगभग कन्टेस्टलाई चाहिँ कन्टेन्टलाई डिस्कोर्स गर्नु हो। त्यो अहिले तुरन्त नगरिहालौँ, किनभने अब एक दुई हप्तामा त कार्तिक 9 गते सिनेमा रिलिज भइ नै हाल्छ। अब यो यसको कम बढी चाहिँ भन्न मिल्दैन।
कथा नखोलिहालौँ होइन त। केकीजी, तपाईँको हुन त तपाईँलाई लुकाइयो भनियो होइन, लुकाएको हो यो उनै यस्तै छ होइन, किनकि स्ट्राटेजी नै यस्तै भयो। कस्तो लाग्यो तपाईँलाई? अब हुन्छ नि खोज्ने मान्छेलाई बढी खोजेको मान्छेलाई लुकाइयो भन्ने कुरा आयो, तपाईँलाई चाहिँ कस्तो लाग्यो?
दाइले अघि भनेको कुरालाई चाहिँ मैले एकदमै सहमति जनाउँदै कसलाई लुकाउने त भन्ने प्लान, जसलाई खोजिन्छ त्यसलाई लुकाउँ भनेरै प्लान गरेरै लुकाइएको हो होइन। यस्तो हुन्छ, प्रमोसनलहरू विभिन्न तरिकाले गर्न सकिन्छ, यसलाई चाहिँ हामीले यो तरिकाले नै अगाडि बढाऊँ। डिफ्रेन्ट अरू वेज पनि हुन्थ्यो, जस्तो रमेश दाइ र मलाई मात्रै राखेर पनि एउटा ट्रेलर बन्थ्यो होइन, किन भन्दा पब्लिकले धेरै नोटिस गर्न सक्ने फेस हो नि त हाम्रो। तर पनि योभन्दा भिन्न तरिकाले जाउँ न भन्ने हिसाबमै केही नयाँ दिउँ, प्रमोसनदेखि नै केही नयाँ चिज गरौँ भनेर ऐश्वर्या लागि परेको हो, त्यसकारण लुकाइएको हो।
भर्खर भर्खर पोस्टर सार्वजनिक भयो, कतिपय भनिएको थियो, योभन्दा अगाडि काहीँ कुरा सुनिएको थियो, सायद सत्य हुनसक्छ नहुन पनि सक्छ, के के जेको चित्त दुखाइ छ भन्ने कुरा आएको थियो, के हो?
हजुर,
यस्तो हेर्नुहोस्, जवाब म दिन्छु होइन,
पहिला पहिला त यतामा सोध्छु है।
होइन दाइले
एज अ प्रड्युसर पनि म यसको एन्सर चाहिँ मसँग छ। त्यो के हो भने हामी जहिले पनि हिजोको दिनमा चाहिँ इन्फर्मेसन दिइरहेछौँ क्या, कि मैले सिनेमा बनाएँ हेर्न आउनुहोस्, त्यसरी आउँदैन नि मान्छे। स्ट्राटेजी के हो त? मान्छेलाई एक्साइटमेन्ट क्रिएट गर्नु हो क्या।
त्यो एक्साइटमेन्टको स्ट्राटेजी के हो भनेको यो अहिले तपाईँले हामीलाई बार बार प्रश्नको चाहिँ कोट्याइरहनु भएको छ। हामीले सहज रूपमा चाहिँ केकी अधिकारीलाई प्रस्तुत गर्दा भए यो प्रश्नै आउँथेन। त हामीले चाहेको त मान्छेलाई मेटेरियल चाहियो कि गफले के लेख्ने त, ऐश्वर्या रिलिज त सबैलाई थाहा छ नि, तर त्यो पढ्दैन नि मान्छेले, ए ऐश्वर्या फिल्म फेरि आयो भन्छ। तर इन्ट्रेस्टिङ पार्ट के हुनसक्छ भित्र गएर हेर्दा अथवा कुनै पनि हेडलाइनमा तल पढ्नको लागि त त्यस्तो खालको म्याटर आउनु पऱ्यो नि। त्यसलाई मैले सोचेर के सोचेँ भने होइन भाइ, नयाँ कुरा के गर्नुपर्छ होइन। सिनेमा चलेपछि एक सिन खेल्ने मान्छेको पनि प्लस हुन्छ। त सिनेमा हेर्दैन भने तपाईँ थ्रु आउट हिरो बन्नुहोस् हिरोइन बन्नुहोस् मतलबै छैन त्यो। त्यस कारण सिनेमा कसरी चलाउने, हामीले जसरी बनाएको छौँ अब यसलाई मार्केटिङ कसरी गर्ने भन्ने कुरा हो, त्यो मैले बनाउने हो है। मेरो सजेसन, मेरो सल्लाह अनुसार टिम मुभ हुन्छ।
भनेपछि हाइड गरेको कुरा त भयो होइन, मैले भर्खर भने चित्त दुखाइ हो होइन मात्रै भन्नु खोजेको खास।
मलाई लाग्दैन किन हामीले मेरो फिल्म उसको फिल्म हो है, हामी एउटा फ्यामिली रिलेसनमा काम गर्छौँ होइन। म कहिले पनि एज अ प्रोड्युसर रूपमा प्रस्तुत भएको छैन, म एज अ हिरो रूपमा प्रस्तुत भएको छैन होइन। मैले आफ्नो बहिनी जसरी मतलब एउटा फ्यामिली मेम्बर जस्तो गरेर त्यो माथि पनि बहिनीको छोरी भनेपछि मैले त्यो चित्त दुखाउनु पनि होइन, दुखाउनु पनि कुरा चाहिँ केही पनि हुँदैन। अब त्यो चित्त दुखायो भनेर चाहिँ त्यो अनुमान गर्न सक्छ, त्यस्तो वातावरण मिडियाले बनाउँदाखेरि खुसी लाग्छ फेरि मलाई, ए मलाई आइरहेको छ न्युज आइरहेको छ है, मजा लाग्छ फेरि, म चाहिँ इन्जोय गरेर आउँछु है। त्यो चाहिँ मैले चाहेकै त्यही हो है। त्यस्तो नेगेटिभ कुरा पनि जाओस् बजारमा, आखिर के भन्छ त्यो ऐश्वर्य बारेमा जाने त हो फाइनल्ली। अनि सिनेमा हेरेपछि थाहा पाइहाल्छ कि केकी अधिकारी के हो फिल्मभित्र भनेर। अब फिल्मभित्र उसको रोलै भएन, क्यारेक्टरै भएन भने चाहिँ त्यो फेरि अन्याय हो भयङ्कर। जस्तो मलाई ब्रासलेटमा हाइलाइट गर्यो होइन, त्यो हेरेपछि फिक्क भयो नि। त्यस्तो कि त्यो पनि कम होस् मार्केटिङमा, मार्केटिङ कम तरिकाले प्रस्तुत गरियोस्, तर सिनेमाभित्र उसको महत्त्वपूर्ण क्यारेक्टर होस् क्या, अनि त्यो मजा आउँछ। त्यो चाहिँ बिग सरप्राइज भनेको त्यो हो।
अब केकीजीको अलिक केकीजी होइन अलिक फरक पाउनुहुन्छ भन्ने कुरा पनि आयो होइन, त्यहाँभित्र अलिक फरकै हुनुहुन्छ योभन्दा अगाडिको चलचित्रहरूभन्दा, खास के फरक देख्ने खास?
त्यसको लागि त कार्तिक 9 नै कुर्नुपर्छ।
केही न केही त होला नि त।
सबै कुरा फरक छ। मैले त्यस्तो टाइपको देखेको छैन होइन। हुनसक्छ मैले उसको कम फिल्म पनि हेरेँ होला, तर हेरेको मध्येमा त्यो पाएन होइन। त्यो फरक के हो त, त्यो मैले अहिले भन्न त मिल्दै मिल्दैन होइन। एज अ कलाकार भए भनिदिन्थ्यो होला, म एज अ निर्माता पनि हो होइन। त्यसै मेरो फिल्मको म प्रस्तुतकर्ता भए हुनाले मैले त्यस्तो कुरा भनेपछि त त्यो त खतम भइहाल्यो नि
थोरै थोरै त्यो चिजको मात्रै ट्रेलर मात्रै भनियो भने अझै मजा आउँछ।
होइन। अब 13 दिन बाँकी थियो, 14 दिन हलमै आइहाल्छ, छर्लङ्ग एकदम क्रिस्टल क्लियर भइहाल्छ।
ओके, दर्शकलाई भनौँ अहिलेसम्म केकीको यदि चलचित्र हेर्नु भएको छ भने अझै यो किन हेर्ने भन्दाखेरि फरक छ भनेर। कतिको दुःख भयो त? फरक भन्ने बित्तिकै कि दुःख कि सुख अथवा केही अनौठो छ, कस्तो भयो?
मजा छ फरकमा सबैभन्दा फर्स्ट कुरा त, किन भन्दा रेगुलर गरिरहेको चिजभन्दा केही कलाकारले पनि एज एन एक्टर मैले चाहिँ केही नयाँ चिज गर्न पाएँ भने त्यो मलाई काम गर्दाखेरि नै मजा आउँछ कि, र त्यो हेर्नेलाई मैले मजा लिनु भनेको दर्शकलाई हेर्दाखेरि पनि अर्कै आनन्द आउँछ, केही नयाँ चिज पाउनुहुन्छ। दाइले भनेको जस्तो कुनै रेगुलर चिज हुन्थ्यो भने त अरू जसलाई पनि कास्ट गर्नुहुन्थ्यो होला, तर मलाई नै कुरेर होइन यो क्यारेक्टरमा तिमी भएन भने स्टोरी नै इन्कम्प्लिट हुन्छ भनेर भन्नु, त्यत्रो विश्वास दिलाउनु भनेको त पक्कै पनि त्यसमा केही नयाँ चिज छ, नयाँ देखाउने मौका मैले पाएको छु एज अ पर्फर्मेन्स, त्यो भएर नै त नयाँ छ नि। त्यसैले दर्शकले त डेफिनेटली केही मबाट मेरो यो चलचित्र हेरिसक्नु भएपछि मेरो क्यारेक्टरलाई मनमा लिएर घर जानुहुन्छ, एकदम दिमागमा चाहिँ बसिरहन्छ यो क्यारेक्टर।
आजभन्दा आजको दिनसम्म कुरा गर्ने हो भने हिजो मात्र पोस्टरको रिलिज कुरा गरौँ, एक दुई दिनको मात्र पोस्टर रिलिजको कुराकानी गरौँ होइन। पोस्टर हेरिसकेपछि तपाईँले कस्तो फिल भयो?
रमाइलो लाग्यो मलाई। धेरैवटा फोटोसुट्सहरू हामीले डिफ्रेन्ट डिफ्रेन्ट ड्रेसअपमा डिफ्रेन्ट खालको तरिकाले गरेको थियौँ। जुन प्रकारको हिजोको थियो त्यो हाम्रो थिम अनुसार जुन ब्ल्याक थिममा उहाँहरूले प्रेजेन्ट गर्नुभएको छ त्यो प्रकारको प्रमोसन अगाडि बढाउनु भएको मलाई त एकदमै रमाइलो लाग्यो। तपाईँलाई कस्तो लाग्यो?
मलाई पनि एकदम राम्रो लागेको थियो। हामीले हेरिरहँदाखेरि के के चिजलाई पनि अगाडि ल्याइयो भनेर हामीले समाचार पनि प्रसारण गराएका थियौँ। ओके, अब रमेशजीको कुराकानी गरौँ। ठ्याक्क दुईजनाको यहाँ कम्बिनेसनको कुराकानी गर्छु। तपाईँले अघि पनि भन्नुभएको थियो पहिलेदेखि फिल्म हेरेको दाइको आज सँगै काम गर्न पाइरहेछौँ। सबभन्दा सुरुमा फिल्म दाइको ओहो कहिले सँगै गर्न पाइएला भन्ने लागेको चाहिँ कहिले थियो?
त मेरो ड्रिम मात्र थियो। मैले त जब पनि उहाँहरूको चलचित्र हेरेको थिएँ, कहिले यसरी सँगै स्क्रिन सेयर गरेर मैले चलचित्रमा काम गर्न पाउला भनेर एक्सपेक्टै गरेको थिइनँ। मैले भागसानी भागमा एउटा गीतमा उहाँसँग काम गर्ने अवसर पाएको थिएँ। त्यति बेला नै कस्तो मैले काम गरिरहेको व्यक्तिभन्दा एकदमै अलग, मैले उहाँ नजिक भएर भनेको होइन, मैले अस्ति अस्ति अरू इन्टरभ्युजमा पनि भनेको थिएँ, एकदम हम्बल, यहाँसम्म कि जरुरी थिएन उहाँ मेरो सिनियर हुनुहुन्छ, म उहाँ नबसिकन म बस्दिनँ होइन, म त्यस्तो गरिरहेको थिएँ। तर उहाँले मेरो सिट नआउन्जेलसम्म आफू बस्नुहुन्थ्यो कि सानो सानो कुरा एज अ ह्युमन हुन्छ नि, त्यो चिजले फरक पार्छ कि। अनि एउटा कलाकारमा त्यो चिजले इम्प्याक्ट पार्छ। एउटा मान्छे राम्रो ह्युमन मात्र राम्रो कलाकार बन्न सक्छ जस्तो लाग्छ कि मलाई, किनभने उसले त्यो इमोसन्सहरू देखाउन सक्छ। त्यही माथि अब यसमा त उहाँको अर्को पनि दायित्व थियो एज अ प्रड्युसर, सबै टिम म्यानेज गर्नु, ह्युमन रिसोर्स म्यानेज गर्नु जतिको ठुलो के पनि काम हुँदैन जस्तो लाग्छ मलाई संसारमा। र त्यो सँगसँगै एज एन एक्टर अर्को ठुलो रेस्पोन्सिबिलिटी पनि लिनु र सँगसँगै काम हुनु, त्यो चिजलाई राम्रोसँग अगाडि बढाएर लिएर जानु, जति रिस उठे पनि रिस नउठ्नु, त्यो टिमलाई म्यानेज, त्यो चिज भनेको रिस नदेखाउनु होइन, त्यो चिजहरू एकदमै गाह्रो कुरा हो कि एज अ ह्युमन, किनभने हामी त इमोसनल बिङ हौ नि त, हामीलाई जे इमोसन आउँछ हामी त्यो देखाइहाल्छौँ, तर त्यो चिजमा वर्क गर्न जसले सक्छ त्यो एउटा राम्रो ह्युमन हुन्छ कि।
नदेखाउनु रिस।
सो मैले त्यो उहाँमा पाएको छु। म आफै पनि कुनै दिन फिल्म प्रड्युस गरौँला, सो मैले उहाँबाट सिक्ने चिजहरू धेरै नै थिए, काम हुने, कम्पोज हुने, टिम म्यानेज गर्ने, सबै चिजलाई सँगसँगै अगाडि बढाएर लिएर जाने, बरु जति टेन्सन हुन्छ आफू घरमा बेलुका लिने, त्यो चिजहरू भनेको सजिलै सबैले गर्न सक्दैन। मैले धेरै चिजहरू सिक्ने मौका पाएको छु उहाँबाट।
जस्तो रमेशजीले भन्दै आउनु भएको छ, योभन्दा अगाडिको त अन्तर्वार्ता भन्नुभयो त म जे हो त्यो अलिक फ्रेङ्कली छु, बनावटी आउँदैन भन्नुहुन्थ्यो। खास केकी अधिकारीमा के देख्नुभयो र तपाईँले लिनुभयो यसो भनिदिनुहोस्।
होइन, मैले भनिहालेँ, म कहिले पनि नातावाद र कृपावादमा जान्न। मलाई मेरो इन्डस्ट्री मेरो परिवार हो, सबै मेरो लागि बराबर हो। तर अनि जो नजिक हुन्छ त्यो बढी स्पेसल हुन्छ फेरि। तर जब मैले एउटा कन्टेन्ट स्टोरी मेरो हो, स्टोरी जब मैले दिमागमा सोचेपछि मैले यो रोलमा चाहिँ जुन क्यारेक्टर चाहिँ उसले पोर्ट्रे गरेको छ त्यसमा चाहिँ केकी बाहेक हुँदैन, जुन अर्को क्यारेक्टर प्रशान्त तामाङ बाहेक हुँदैन, अरू विकल्पै हुन्न। होइन होइन, मलाई चाहिँ उसको चाहिँ बिजी सेड्युलमा डाटा यो गरौँ न दाइ भन्यो भने नो, म यो प्रोजेक्ट ड्रप गरिदिन्छु। त्यसरी हुन्न। म क्यारेक्टराइजेसन भन्ने ठुलो कुरा हो। सिनेमा भनेको रमेश उप्रेतीलाई स्टोरी लेखेर अनि एबिसिडी खेल्न सक्दैन, हुँदैन त्यो। पहिलेदेखि म यो खिलाफमा, त्यही भएर इन्डस्ट्री माथि आएन नि। एउटालाई लेखिन्छ अर्को गरेर खेलिएको छ, त्यस्तो हुन्न। हर क्यारेक्टरहरूलाई सुहाउँदैन नि। चलेको भनेर चाहिँ सबै एउटाले फिल्म खेल्यो भने त्यो त डुबियो नि इन्डस्ट्री, होइन? त्यो हुन्न। कुनै मान्छे एउटा फिल्म चल्ने हो, हिरो हिरोइन चल्ने होइन। तर यो जुन क्यारेक्टर जसले गर्न सुहाउँछ त्यो उसैलाई लिनुपर्छ, त्यही सुहाउँछ क्या, अर्को सुहाउँदैन। त्यस कारण मेरो फिल्ममा केकी अधिकारी नै चाहिएको थियो। त्यो किन चाहिएको थियो तपाईँहरूले भोलि कार्तिक 9 थाहा हुन्छ किन चाहियो। म आज यसलाई चाहिँ स्ट्रेस दिएर भन्न आएको छु, यसलाई उही चाहिएको थियो। मलाई अर्कोमा प्रशान्त ताम्राकारै चाहिएको थियो, विकल्प थिएन। जुन सिनेमा म सोच्थेँ, मैले सोचेको सिनेमा यदि बन्छ भनेदेखि केकी अधिकारीले नै त्यो रोल गर्नुपर्छ, चाहे जेसुकै होस्, मेरो प्रोजेक्ट यसरी ढिलो भइसक्यो कि प्रशान्तजी नै चाहिन्छ, अरू भनेको जो भए नै हुन्छ भन्ने मेरो त्यो बुझाइ थियो।
जस्तो योभन्दा अगाडिको केकी अधिकारीको कुराकानी गर्ने हो भने व्यावसायिक सफलता अलिक हुन्छ नि, अलिक बम पऱ्यो हानेको चलचित्रहरू खासै देख्न पाइँदैन। यसबाट चाहिँ आशावादीको कुराकानी कसो गरौँ?
हामी जहिले पनि काम गर्दाखेरि पोजिटिभ सोचेर नै काम गर्नुपर्छ। यो मैले काम गरिसकेपछि यसले राम्रो फ्रुट दियोस् भनेर म मनमा एकदम हिचकिचाहट राखेर खोइ के हुन्छ के हुन्छ, खोइ यो चल्दैन कि भनेर सोच्यो भने त त्यो अगाडि नै म आफै नै फ्लप भइसकेँ कि, म आफै असफल भइसकेँ। एउटा असफल मान्छेले कसरी सफल चिज दिन सक्छ त? त्यसैले म त्यो थटलाई कहिले पनि मेरो माइन्डमा आउनै दिँदिनँ। फेरि म यस्तो खालको ह्युमन हो जसले चाहिँ म कस्तो सोच्छु भन्दाखेरि मैले के पाएको छु, मैले के गरिरहेको छु भन्ने चिजबाट खुसी हुने मान्छे हो म, न कि के पाइनँ अथवा मेरो यो चिज बिग्रियो भनेर दुखी हुने मान्छे होइन कि म दिएको चिजबाट खुसी हुन सक्नुपर्छ। म त्यो चिजलाई चाहिँ प्रायोरिटीमा राखेर अगाडि बढ्छु। काम गर्दै जाने हो, गर्दै जाने हो, जबसम्म सकिन्छ तबसम्म गर्दै जाने हो। एक दिन न एक दिन राम्रो त भइ नै हाल्छ, राम्रो भइ पनि रहेको छ। ऐश्वर्या जस्तो प्रोजेक्टमा न त दाइले क्यारेक्टराइजेसन गर्दा सोच्नु भएन होला त किन हामी चलेकै मान्छे नलिने, तर होइन, चलेको अथवा एकदम सुपर हिट दिइरहेको मान्छे भन्दा पनि क्यारेक्टर कसलाई सुट हुन्छ त्यो चिजमा चाहिँ बढी प्रायोरिटी दिएर त्यत्रो विश्वास गर्नुभएको हो नि त। त्यसैले मैले त आफ्नो तर्फबाट गर्न सक्ने होल 100% दिएर नै प्रोजेक्ट गरेको छु, त्यसैले आशावादी नै छु।
फिल्म चल्छ क्या, फिल्म चल्छ, फिल्म चलेपछि अनि स्टार हुन्छ।
अब अन्तिममा फिल्म अवश्य पनि यो फिल्म पनि अवश्य चल्ला,
एउटा फिल्म त्यो आर्टिस्टको एउटा फिल्म त्योभन्दा पहिले पानी पनि मतलब एक सो पनि चलेको हुन्न, तर कुनै एउटा फिल्म आउँछ जसले मान्छे सबको लोकप्रिय बनाउँछ। जस्तो प्रदीप खड्काले हुन्न, त्योभन्दा पहिले फिल्म आएको थिएन र प्रेम गीतभन्दा पहिले आएको थियो नि, डेब्यू फिल्म त होइन, प्रेम गीत सफल भयो, आज सबको प्रिय भयो। त्यस कारण सिनेमा चल्ने हो। यो कुरा मान्छेलाई यो मलाई किन भनिरहेको छु, मसँग एक्सपिरियन्स छ, म प्रड्युसर होइन, म कलाकार हो। त्यस कारण मैले बुझेको के छ भने पोटेन्सियल भएको कलाकारलाई राम्रो कन्टेन्टमा चाहिँ ल्याउन सक्छ, राम्रो प्रोजेक्ट ल्याएर गऱ्यो भने मान्छेको नजरमा परिहाल्छ, हिट भइहाल्छ। त्यस कारण त्यो को फ्लप को हिट भन्ने हुँदैन कि, एउटा फिल्म दुईवटा फिल्मबाट थाहा भइहाल्छ, एउटा फिल्म हिट भयो सबै हिट भइहाल्यो होइन। त्यो सबैलाई थाहा भएको, मलाई थाहा छ, त्यस कारण मैले भनेको।
आशा गरौँ कार्तिक 9 गतेबाट 10 गतेमा आइपुग्दाखेरि थाहा भइहाल्छ होइन यो कुराको। ओके, अब अन्तिममा कुराकानी गरौँ, अलिक रोमान्टिक कुरा पनि गर्छु। चलचित्रको ट्रेलर हेर्ने हो भने हट फोटोसुटको कुराहरू, ट्रेलरभित्रै पनि फोटोसुट छ दिपिकाजीको, त्यो कुराहरू अलि हुन्छ नि, त्यही चिज हेर्न पनि दर्शक पनि कतिपय हुनुहुन्छ कि त्यस्तै खालको रोमान्टिक कुराहरू त्यो चाहिँ कतिको पाउँछ?
जवानीमा त हट भइहाल्छ नि मान्छे यार। तपाईँ हट हुन्थेन जवानमा, अहिले छ छैन। अनि त्यस्तो जमानामा त्यस्तो चिज भएन भने त लाइफ मजै आएन नि, लाइफ त डार्क भइहाल्छ नि। अलिकति इमोसनल अलिकति त्यस्तो चाहिन्छ नि, हट पनि चाहिन्छ, अनि पो जिन्दगीमा केही गरौँ जस्तो लाग्छ। त्यो देखाउनु खोजेको।
भनेपछि हट राम्रै देख्न पाइन्छ।
अनि हटलाई भल्गारिटी भन्ने जुन छ नि, भल्गर देखाउनु भएन, तर ग्ल्यामर भनेको त ग्ल्यामर बिना त लाइफै छैन नि। हेराइमा आँखामा ग्ल्यामर हुन्छ, मुस्कानमा ग्ल्यामर हुन्छ, त्यसरी प्रस्तुत। सिनेमा भनेको त कला हो, त्यसलाई कसरी प्रस्तुत गरिन्छ, त्यो कलात्मक तरिकाले प्रस्तुत गर्ने हो कि मान्छेलाई अकवर्ड फिल नहोस्, रमाइलो लाग्छ, वाह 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 गर्नु पऱ्यो, छी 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 गर्नु भएन। जस्तो बिचमा केही सिनेमा बनाएको थियो छिछि गर्ने टाइप, त्यो त होइन नि हाम्रो त। हामी त कला बेच्दैछौँ, त्यो पनि कला हो एउटा। त्यस कारण त्यो हिसाबले प्रस्तुत गरे हो, त्यो राम्रो लाग्छ अडियन्सलाई।
तपाईँले भन्नुभयो भल्गारिटी छैन तर हट छ होइन, त्यो हट जति ट्रेलरमा देखाइयो त्यो केही अंश देखाइएको छ होला, तपाईँसँग सम्बन्धित पनि चाहिँ छ होला, दिपिकासँग र तपाईँसँग केकीजीसँग।
हट छ त्यो स्टोरीको सिक्वेन्स अनुसार छ है, त्यो जबरजस्ती छैन, जहाँ जे हुनुपर्ने हो अवस्था अनुसारको छ। र जबरजस्ती अडियन्सलाई मजा आउँछ भनेर हामी केही ठोसेका छैनौँ, त्यस्तो केही पनि छैन।
ओके, अब अन्तिममा केही दिन मात्रै बाँकी छ नै भनौँ होइन, तिहार नजिकै छ, तिहार सँगसँगै दर्शकहरू हेर्न जानुहुनेछ हलमा होइन। तिहारको टिका लाएर अथवा देउसी भैँसो खेलेर अथवा देउसी भैँसो हेर्न पनि छोडेर, खेल्न छोडेर पनि आउने दर्शकहरूको लागि तिहार विशेष केही भनिदिनुहोस्, जुन फिल्म तिहारसँगै आउनुहोस् भनेर।
एक्ज्याक्टली तिहारपछि जुन छठ पर्व पूजा आउँछ त्यो दिन हो सिनेमा रिलिज हुँदैछ, कार्तिक 9 गते। यसपालिको तिहार मलाई अत्यन्तै चाडपर्व प्रेमी हो, हुन त सबैजना प्रेमी हुन्छ, म अझै विशेष हो, तर यसपालिको दसैँ पनि त्यति आनन्द भएन, अलिकति ऐश्वर्यकै बारेमा बढी चाहिँ उ भएँ। यसपालि तिहार पनि त्यही हुनेछ। तर पक्कै पनि यो चाहिँ भन्न चाहन्छु कि तपाईँहरू सबैको चाहिँ तिहार ऐश्वर्यमय होस् है, राम्रोसँग मनाउनु होला, शुभकामना दिन चाहन्छु। ऐश्वर्य बिना त तिहार पनि पुरा हुँदैन, त्यसकारण छठ पूजा पनि ऐश्वर्य बिना पुरा हुन्छ जस्तो मलाई लाग्दैन। त्यही हो।
कार्तिक 9 गते अर्थात् छठ पर्वको दिनबाट अल नेपाल रिलिज हुँदैछ ऐश्वर्य। यहाँहरूले जुन प्रकारको ट्रेन्डको चलचित्रहरू हेर्दै हुनुहुन्छ, केही डिफ्रेन्ट टेस्ट चाहिँ पाउनुहुन्छ चलचित्रमा। म त्यो कुरा आफै पनि अस्योर गरेर भन्न सक्छु दर्शकहरूलाई। र चलचित्र हेरिसक्नु भएपछि यो प्रकारको चलचित्र पनि बन्दो रहेछ त, अहिलेसम्म किन बनेन भन्ने खालको प्रश्नहरू पनि मनमा लिएर जानुहुन्छ र क्यारेक्टर्सहरू मनमा लिएर जानुहुन्छ, कथाले मनमा छुन सक्छ। त्यसैले म दर्शकहरूलाई अपिल गर्न चाहन्छु, कार्तिक 9 गते आफ्नो पाइक पर्ने ठाउँमा नजिकैको सिनेमाघरमा गएर चाहिँ ऐश्वर्य हेर्नुहोस्, आफ्नो तिहारलाई, छठलाई, हरेक दिनलाई ऐश्वर्यमय बनाउनुहोस्। Thank you.